जय मसीह सबैजनालाई। र आज म तपाईँहरूको बिचमा पवित्रताको बारेमा केही उत्साहको कुराहरू लिएर आएको छु। अनि आज म तपाईँलाई बताउन चाहन्छु, पवित्रता तपाईँको लागि अनि मेरो लागि धेरै महत्त्वपूर्ण कुरा हो है। परमेश्वरको इच्छा नै तपाईँको लागि पवित्रता हो। अनि धेरैले भन्ने गर्छन् है कि हामीले पनि आफ्नो जीवन पवित्रतामा जिउनुपर्छ र है, धेरैको जिज्ञासा हुन्छ पवित्रतामा जीवन नजिउँदा पनि हुन्छ कि कतै भन्ने धेरैको इच्छा अनि त्यो जिज्ञासा हुन्छ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा पवित्रता परमेश्वरको इच्छा हो। पवित्रताले तपाईँको जीवनलाई परमेश्वरसँग जोड्छ। धेरैजनाले भन्ने गर्छन् है, म चर्च जान्छु, म प्रार्थना गर्छु, म वचन पढ्छु है, म उपवास पनि बस्छु, तर पनि उनीहरूको जीवनमा परमेश्वरको आशिषहरू त्यो कुराहरू देखिँदैन। अनि आज म तपाईँलाई बताउन चाहन्छु, पवित्रता कतिजनाको जीवनमा आज कमी छ है। तपाईँ चर्च जानुहुन्छ, राम्रो कुरा हो, वचन पढ्नुहुन्छ है, तपाईँ प्रार्थना गर्नुहुन्छ, राम्रो कुरा, तर तपाईँको जीवनमा पवित्रता भन्ने हुनैपर्छ है। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। हिब्रूको किताब 12 अध्यायको 14मा हामीले हेऱ्यौँ भने त्यहाँ यसरी लेखेको छ, पवित्र हुने कोसिस गर अथवा पवित्र हुने प्रयत्न गर। जब तपाईँ कोसिस गर्नुहुन्न पवित्र हुने, तपाईँको जीवनमा रहन सहन, तपाईँको बोली विचार, तपाईँको हरेक कुराहरूमा तपाईँ पर्फेक्ट हुन खोज्नुहुन्न, परमेश्वर तपाईँदेखि टाढिनुहुन्छ। परमेश्वर तपाईँदेखि है टाढिनुहुन्छ जब तपाईँको जीवनमा तपाईँ पवित्रतामा हुनुहुन्न। तपाईँलाई थाहा छ, मेसेज बाइबलले यसरी व्याख्या गर्छ है, पवित्र जीवन जिउ भन्छ के मेसेज बाइबलले। तपाईँको जीवन जस्तो थियो पहिला त्योभन्दा फरक हुनु पर्यो। ख्रिस्टमा तपाईँ हुनुहुन्छ, तपाईँ ख्रिस्टमा भइसकेपछि धर्मी, तपाईँको आत्मामा तपाईँ धर्मी हुनुभएको छ, तर तपाईँको शरीरमा भने तपाईँ स्टिल पापी नै हो। आत्मामा तपाईँको 0% दाग छ है, आत्मामा तपाईँको दोष छैन, आत्मामा तपाईँ पाप रहित हुनुहुन्छ, तर स्टिल तपाईँको शरीरमा भने तपाईँ पापी हुनुहुन्छ। अनि तपाईँको शरीरलाई तपाईँले पवित्रतामा जिउन सिकाउनुपर्छ। तपाईँको शरीरलाई ख्रिस्टको नजिकतामा, परमेश्वरको नजिकतामा राख्न सिक्नुपर्छ। पहिलो पत्रुस 1 अध्यायको 15मा यसरी लेखेको छ है, परमेश्वरले चाहनुहुन्छ तपाईँ सबै कुरामा, तपाईँको जीवनको हरेक रहन सहनमा तपाईँ पवित्र भएको परमेश्वरको इच्छा हो है। तपाईँको हरेक रहन सहन, तपाईँ के गर्नुहुन्छ बिहान उठ्ने बित्तिकै है, अनि साँझ सुत्नु भन्दा अगाडि तपाईँ के गर्नुहुन्छ, हरेक एक्टिभिटिजमा, हरेक कुराहरूमा तपाईँ पवित्र रहेको परमेश्वरको इच्छा हो। धेरैले है पवित्रताको महत्त्वलाई बुझ्दैनन्। पवित्रता भनेको सेतो लुगा लगाउनु, नुहाएर बस्नु, केही कुरा बार्नु, त्यो पवित्रता होइन, त्यो पवित्रताको चित्र हो। तर वास्तविक पवित्रता भनेको तपाईँको हृदय परिवर्तन हो, तपाईँको व्यक्तिगत जीवन हो। जब तपाईँलाई कसैले देख्दैन, जब तपाईँ एक्लो अवस्थामा हुनुहुन्छ, जब तपाईँ मान्छेहरूदेखि टाढा हुनुहुन्छ, त्यस्तो अवस्थामा तपाईँले कसरी आफ्नो जीवन जिउनुहुन्छ, के चाहिँ गर्नुहुन्छ, के के निर्णयहरू गर्नुहुन्छ है, त्यो चाहिँ तपाईँको पवित्रताको एउटा भाग हो। अनि म तपाईँलाई बताउन चाहन्छु, पवित्रता तपाईँको सोचाइमा हुनुपर्छ, तपाईँको शुद्धता, तपाईँको विचारहरूमा तपाईँ शुद्ध हुनुपर्छ, राम्रो हुनुपर्छ। तपाईँको विचारहरूमा कसैको कुरा नकाट्ने, कसैलाई नराम्रो नसोच्ने, कसैको खेदो नगर्ने, कसैलाई चाहिँ है नहपार्ने, त्यस्तो तपाईँको सोचाइमा तपाईँ हुनुपर्छ। सबैलाई उठाउनेतिर, सबैलाई चाहिँ माथि लग्नेतिर, सबैको विषयमा पोजिटिभ सोच्ने तपाईँको सोचाइमा, यो चाहिँ पवित्रताको चिन्ह हो तपाईँको सोचाइमा। अनि दोस्रो छ व्यवहारमा, अरूसँग गर्ने प्रेम र सम्मान। यदि तपाईँको व्यवहारमा तपाईँले अरूलाई प्रेम गर्न सक्नुभएको छैन, अरूलाई सम्मान गर्न सक्नुभएको छैन, सुन्नुहोस्, तपाईँ पवित्रतामा तपाईँले आफ्नो जीवन जिउनु भएको छैन। तपाईँको व्यवहारमा पनि तपाईँले अरूलाई सम्मान र प्रेम गर्नु पर्यो, त्यो चाहिँ पवित्रताको एउटा चिन्ह हो। अनि अर्को चाहिँ काममा तपाईँको पवित्रता तपाईँको काममा देखिनु पर्यो है। इमान्दारिताको साथमा, सत्यतामा तपाईँले आफ्नो काम गर्नु पर्यो। तपाईँ जे पनि गर्नुहुन्छ, सेवकाई गर्नुहुन्छ कि बिजनेस गर्नुहुन्छ कि जागिर गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यसमा तपाईँले इमान्दारिताको साथमा है, सत्यतामा र साँचो तरिकाले है, इमान्दारिताको साथमा तपाईँले साँचो तरिकाले र इमान्दारीको साथमा तपाईँले त्यो कामलाई पुरा गर्नुहुन्छ। अनि अर्को चाहिँ जीवनशैली, तपाईँको जीवनशैलीमा तपाईँ पवित्रता हुनुपर्छ। पापदेखि टाढा बस्ने, पापदेखि टाढा बस्नु भनेको एउटा पवित्रताको है पहिलो चिन्ह हो। जब तपाईँ पापदेखि, नराम्रो कामदेखि है, नराम्रो कुराहरूदेखि अलग बस्नुहुन्छ, यसले जनाउँछ कि तपाईँ परमेश्वरसँग पवित्रतामा जिउनु भएको छ। आज धेरैले भन्ने गर्छन् है, धेरैले है, हामी चाहिँ पवित्रतामा बस्न त चाहन्छौँ तर सकिरहेका छैनौँ, पवित्रतामा जीवन जिउन चाहन्छौँ तर सकिरहेका छैनौँ। सुन्नुहोस्, पवित्रता तपाईँको जीवनमा भएन भने तपाईँको जीवन लथालिङ्गै हुन्छ, तपाईँको जीवन टुट्छ, तपाईँको जीवनमा चाहिँ कति कुराहरू यस्ता हुन्छ जुन कुराले है तपाईँको जीवनमा खेदो, सतावट, दुःख है, तपाईँको जीवनमा धेरै यस्ता अनावश्यक कुराहरू छ जसले तपाईँको जीवनमा पवित्रता बिना असर पार्छ है। अनि यहोशूको किताब 3 अध्यायको 5 यसरी लेखेको छ, आफूलाई पवित्र बनाऊ, किनकि पवित्रतामा हामी भने परमप्रभुले अचम्मको काम तपाईँको जीवनमा गर्नुहुन्छ। जब तपाईँको जीवन पवित्रतामा हुन्छ, तपाईँको बोलाइ, व्यवहार, तपाईँको हरेक निर्णयहरू, सबै कुराहरूमा तपाईँ जब पवित्रताको जीवन जिउनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा यहोशूको किताब 3 अध्यायको 5मा लेखेको छ, अचम्मको काम गर्नुहुन्छ। तपाईँसँग धेरै पैसा भएर अचम्मको काम गर्ने होइन, तपाईँ राम्रो पढेको व्यक्ति हुनुहुन्छ अचम्मको काम गर्ने होइन, तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ उहाँले अचम्मको काम गर्ने होइन, तर तपाईँको जीवन पवित्रतामा छ भने उहाँले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ। अनि परमेश्वर चाहनुहुन्छ हरेक उहाँको छोराछोरी पवित्रतामा जीवन जिएको। तपाईँलाई थाहा छ बाइबलले भन्छ पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। परमेश्वरलाई देख्नु भनेको के हो? राम्रो जीवन हुनु। परमेश्वरलाई देख्नु भनेको के हो? आशिष चाख्नु। परमेश्वरलाई देख्नु भनेको के हो? परिवारमा शान्ति हुनु, मण्डलीमा शान्ति हुनु, व्यवसाय राम्रो हुनु, जागिर राम्रो हुनु। यो चाहिँ परमेश्वरलाई देख्नु भनेको। अनि जो व्यक्तिले परमेश्वरलाई देख्दैन नि, उसको जीवनमा अशान्ति, चिन्ता, बोझ, व्यभिचार, पापले ऊ लादिएको हुन्छ, उसको जीवनमा अस्थिर हुन्छ, उसको जीवन लथालिङ्गे हुन्छ। अनि त्यो भनेको परमेश्वरलाई नदेख्नु हो। तर परमेश्वरलाई देख्ने इच्छा गर्दै हुनुहुन्छ भने आजदेखि नै तपाईँको जीवन पवित्रतामा जिउनुहोस्, पवित्रता अनुसार जीवन जिउनुहोस्, परमेश्वरसँग नजिक हुनुहोस्, अनि यसले तपाईँलाई परमेश्वरमा अगाडि बढाउँछ। सबैलाई जय मसीह।